तपाईको कुरा काटे, तपाईको खेदो गरे, तपाईलाई देख्न सकेनन् हैन, तपाईलाई चाहिँ पछाडि तान्न खोजे हैन, सबै अरू एकजुट भए, तपाईलाई एक्लो पारे भनेर कहिले पनि पिर नलिनु हजुर। तपाई सधैँ सत्यको बाटो हिँड्नु, सधैँ तपाई चाहिँ अरूको लागि राम्रो सोच्नु हैन। जबसम्म तपाईका कुरा काट्दैनन्, तपाईलाई तपाईको खेदो गर्दैनन्, तपाईको खुट्टा तान्दैनन् नि, तबसम्म साँच्चै भन्नु नि तपाईको प्रगतिका दिन पनि आउँदैनन् क्या। यदि कसैले तपाईको खेदो गरिरहेछ, तपाईलाई गिराउन खोजिरहेछ, तपाईका कुरा काटिरहेछन्, तपाईका हरेक दुःखमा उसले ताली बजाइरहेछ भने सम्झिनुहोस् तपाईका अब राम्रा दिन सुरु भए, अब तपाईको प्रगति गर्ने दिनहरू आइसके भनेर सम्झिनु। किनकि त्यसको मात्रै खेदो गरिन्छ, त्यसको मात्रै कुरा काटिन्छ, त्यसको मात्रै खुट्टा तानिन्छ जो अगाडि बढ्दैछ, जसको राम्रो दिन आउँदैछ। त्यही भएर कहिले पनि नडराउनु होला। कसैले मलाई नराम्रो भन्यो, ला म बर्बाद हुन्छु कि, यिनीहरूले त मलाई सकाइदिने भए भनेर कहिले पनि नसोच्नुहोस्। तपाईको साथमा तपाई।